मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा 5 वर्षीय मार्गचित्र सार्वजनिक गर्दै चीनको वार्षिक राजनीतिक अधिवेशन सुरु भएको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
एसियाली विकास बैंकको ऋण सहयोगमा नारायणगढ बुटवल सडक विस्तार कार्य चिनिया company China Eastern Construction Engineering कर्पोरेसनले गरिरहेको छ। अहिलेसम्म समग्र आयोजनाको निर्माण प्रगति 80% छ। आउने चैतमा नारायणगढ बुटवल सडक विस्तारको काम थालेको 7 वर्ष पूरा भएको छ। समग्र प्रगति 80% रहेको छ। अन्यन्त्र काम सकिए पनि सबैभन्दा बढी समस्या आइरहने दाउन्नेको 14 किलोमिटर खण्डको कठिनाईले काममा तीव्रता पाउन सकेको छैन। बर्खामा बढी समस्या आउन थालेपछि यस खण्डको 11 किलोमिटरमा सिमेन्ट प्रयोग गरेर सडक ढलान गरिँदैछ। सुरुको डिजाइनमा कालोपत्र गर्ने उल्लेख भए पनि निर्माणका क्रममा त्यस क्षेत्रको माटोका कारण कालोपत्र टिकाउ नहुने अवस्था देखिएपछि ढलानको काम अगाडि बढाइएको आयोजना निर्देशालयका आयोजना प्रमुख चुडाराज ढकालले बताउनुभयो। विशेषज्ञहरूसँगको छलफल र परामर्शदाताको सुझाव अनुसार ढलान नै गर्नुपर्ने देखिएको ढकालको भनाइ छ। 14 किलोमिटर मध्ये 3 किलोमिटर कालोपत्र र बाँकी 11 ढलान सडक निर्माण हुनेछ। 3 किलोमिटर कालोपत्र भइसकेको छ। यसमा 6.5 किलोमिटर सडक ढलान भइसकेको छ। 4.5 किलोमिटर सडक ढलान गरेर निर्माण हुँदैछ। समग्र आयोजनाको म्याद असारसम्म भए पनि जेठभित्रै दाउन्नेको काम सकिने दावी गरिएको छ। 2075 चैत्रमा ठेक्का सम्झौता भएको थियो। यस सडक खण्डको काम 2079 साउनभित्र सकिनुपर्ने काम कोभिड-19 र निर्माण सामग्री अभावको कारण ढिला भएको थियो। चौथो पटक 2083 असारसम्म म्याद थपिएको छ। सडकको कुल दूरी 113 किलोमिटर छ। यसको दुई खण्ड गरेर ठेक्का रकम 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपैयाँ छ। बेजिङ स्थित जनगृह सभा भवनमा चौथो चिनिया राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशनमा प्रवक्ता लौछिन च्यानले चीन र अमेरिकाले पारस्परिक सम्मान, शान्तिपूर्ण सह अस्तित्व र पारस्परिक लाभको दिशा खोज्नुपर्ने बताउनु भएको छ। चीन र अमेरिका बीचको सम्बन्धमा राष्ट्रनायक कूटनीतिको रणनीतिक मार्गदर्शक भूमिका रहेको बताउनुभयो। प्रवक्ता लौले गत वर्षदेखि चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गरी चीन अमेरिका सम्बन्ध अगाडि बढाउने दिशा निर्देशन गर्नुभएको छ। द्विपक्षीय सम्बन्ध समग्र रूपमा स्थिर र राम्रो कायम राख्न दुवै देश र अन्तर्राष्ट्रिय समाजको स्वागत पाएको छ। चीन र अमेरिकाले सहकार्य गर्दा पारस्परिक फाइदा हुनेछ भने द्वन्द्वले दुवैलाई हानि हुने उहाँको भनाइ छ। दुवै पक्षले दुई देशका राष्ट्रनायक बीच भएका महत्वपूर्ण सहमतिहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै समानता, सम्मान र पारस्परिक लाभको भावना कायम राख्दै सहकार्यको सूची लम्ब्याउने र समस्याको सूची छुट्याउने हो भने द्विपक्षीय सम्बन्धलाई स्थिर रूपमा अगाडि।
बढाउन सकिने बताउनुभयो। घोडा वर्षको आगमनसँगै चीनमा मनाइने वसन्त चाड सन् 2026 को सुरुवातमै अर्थतन्त्रमा उल्लेख्य उत्साह थपेको छ। लामो बिदाका कारण पर्यटन, यातायात, किनमेल, खाद्य उपभोग र मनोरञ्जन क्षेत्रमा उल्लेख्य वृद्धि देखिएको छ। विशेष गरी छुन युन अर्थात् वसन्त चाडको 40 दिने यात्राले विश्वकै ठूलो वार्षिक मानव आगमनको रूपमा लिँदै घरेलु उपभोग र सेवा क्षेत्रलाई बलियो बनाएको छ। चलचित्र बक्स अफिसले पनि नयाँ कीर्तिमान कायम गर्दै सांस्कृतिक उद्योगमा ऊर्जा भरेको छ। सीमापार यात्रामा वृद्धि हुँदा दक्षिण पूर्वी एसियासहित विश्व पर्यटन बजारमा समेत सकारात्मक प्रभाव परेको छ। बढ्दो घरेलु माग, खुला व्यापार नीति र सक्रिय उपभोग प्रवर्धन कार्यक्रमहरूले चीनको अर्थतन्त्रलाई थप गतिशील बनाएका छन्। यसले चीन मात्र होइन, विश्व अर्थतन्त्रमा समेत स्थिरता, विश्वास र नयाँ अवसर सिर्जना गरेको विश्लेषण गरिएको छ। चिनिया राजनैतिक जीवनको सबैभन्दा महत्वपूर्ण घटना मानिने दुई ठूला अधिवेशन बुधबारदेखि सुरु भएका छन्। बेइजिङको केन्द्रभाग स्थित प्रशासनिक भवन ग्रेट हल अफ the पिपुल्समा बिहिबार जनकंग्रेसको बैठक बस्ने कार्यतालिका छ। चीनका लागि कार्यवाहक नेपाली दूतावास रोशन खनालले पहिलो पटक चिनिया जनकंग्रेसको कार्य प्रतिवेदन सुन्न पाउँदा निकै उत्साहित भएको बताउँदै चीनको 15औं पञ्चवर्षीय योजनाप्रति चासो रहेको बताउनुभयो। उहाँले चीनले नवीन विकास, आधुनिक औद्योगिकरण, वैदेशिक लगानीका साथै अझै सुधार तथा खुल्लापन बढाउने, आविष्कार र नवप्रवर्तनको क्षेत्रमा चमत्कारिक विकास गर्ने विश्वास रहेको बताउनुभयो। कार्यवाहक राजदूत खनालका अनुसार चीनले यो अवधिमा बाहिर गर्ने लगानी, समावेशी विकास, नेपाल जस्ता विकसित विभिन्न देशहरूसँग सहकार्य गरी थप अन्य देशको विकासमा योगदान गर्ने, नेपालमा लगानी, नवीन प्रविधि भित्र्याउन सहयोगी हुनेछ। चीनका परराष्ट्र मन्त्री वाङ यीले इजरायलका विदेश मन्त्री गिदेयन सारसँग फोन वार्ता गर्नुभएको छ। मन्त्री सारबाट वर्तमान परिस्थितिबारे इजरायलको अडानबारे मन्त्री वाङ यीले कुराकानी गर्नुभएको थियो। उहाँले चीन सधैँ संवाद र परामर्शबाट अन्तर्राष्ट्रिय र क्षेत्रीय तनावको समाधान गर्ने अडान लिएको बताउनु भएको छ। सबै पक्षले संयुक्त राष्ट्र संघको ओडापत्रको उद्देश्य र सिद्धान्तको पालना गरी अन्तर्राष्ट्रिय सम्बन्धमा सैन्य शक्ति प्रयोग वा प्रयोगको धम्की दिनु नहुने बताउनु भएको छ। वर्षौं यता चीनले इरानी आणविक मामिलाको राजनीतिक समाधानको प्रयास गर्दै आएको कुरा पनि पवनले स्मरण गराउनु भएको थियो। चीन इजरायल र अमेरिकाको इरानमाथि सैन्य आक्रमणको विरोध गरेको छ। सशस्त्र शक्तिले समस्याको साँच्चीकै समाधान नगर्ने तर नयाँ समस्या र गम्भीर असर ल्याउने परराष्ट्र मन्त्री वाङ यीको भनाइ थियो। चीनले सैन्य कार्य तत्काल बन्द गर्न र युद्धको फैलावट र अनियन्त्रित गर्न नदिन आग्रह गरेको छ। मन्त्री वाङ यीले इजरायललाई चिनिया नागरिक र संस्थाको सुरक्षा सुनिश्चित गर्न ठोस कदम चाल्न आग्रह गर्नुभएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको लोककलामा उल्लेखित देवता। 2। बौद्ध धर्ममा गौतम बुद्धका चारवटा सशस्त्र ताबेदारहरू सर्वविदितै छन्। तिनले बौद्ध धर्मका लागि उच्च प्रतिष्ठा र योजकको रूपमा काम गरेका छन्। चीनमै उत्पन्न भएको ताओ धर्मका पनि चारजना मार्शल छन्, जसबाट ताओ धर्मको गरिमा र इज्जत कायम राख्न सकियोस्। ती चारजना मार्शल मध्ये मा थेन च्योन नामक मार्शलमा, जसलाई वा क्वाग नामक सशस्त्र चाकरीदार भनिन्छ, चौ कोङमिङ नामक मार्शल, चाउ क्वाङ सेती च्युन नामक मार्शल क्वान जुलाई क्वान कोङ पनि भनिन्छ र वनछ्योङ वा लैछ्योङ नामक मार्शल वन हुन्। मार्शल माको अनुहार हिउँ जस्तो सेताम्मै छ। मार्शल चाउको अनुहार कोइला जस्तो कालो छ। मार्शल वाकानको अनुसार रगत जस्तो रातो छ र मार्शल वनको कुरामा सर्वसाधारणले अत्यन्तै विश्वास गरेका छन्। ताओ धर्ममा धार्मिक गतिविधि गर्दा राक्षसलाई भगाउन र तिनमाथि नियन्त्रण गर्नका लागि प्राय जसो ती चरालाई मार्शललाई निम्त्याउने चलन थियो। चीनको लोककलामा उल्लेखित देवता। 3। चीनको लोक दुनियाँमा व्यवसायजन्य देवताको पूजा गर्ने चलन निकै प्रचलित छ। दैनिक जीवनमा होस् अथवा चाडबाडका दिन विभिन्न व्यवसायमा लाग्नेहरूको घर निवास, वर्कसप र पसलहरूमा आफ्नो महाचिकित्सक देवताको पूजा गर्नेहरू भेटिन्छन्। महाचिकित्सक देवता भनेको ओखती उपचार क्षेत्रका संस्थापक हुन्। तीमध्ये सुन स ई, पेन छुए वा थो फी थोङ ल्यु तोङपिन, पाउ रङ ता ती र ली स चन आदि व्यक्तिहरू थिए। उहाँहरूमा अधिकांश चीनको प्राचीन कालका प्रसिद्ध चिकित्सक थिए। यसका साथै किंवदन्ती कथामा लेखिएका बिरामीलाई हेर्न पात्रहरूमा वै छचाङ, वै कोताउ, वै सान च्युन, नेत्ररानी कहलाउने येन क्वाङ न्याङ न्याङ र थे क्वाइली आदिलाई पनि सर्वसाधारणहरूले महाचिकित्सक देवता भनेर तिनको पूजाआजा गर्ने गर्दथे। चीनको लोककलामा उल्लेखित देवता 4। दक्षिण पश्चिमी चीनको दक्षिणी भागमा पर्ने युननान प्रान्त बहुजातिको बसोबास रहेको ठाउँ हो। त्यहाँ देवताको स्मारक पट्टिकाको पूजाआजा गर्ने आफ्नो विशेषता हुन्छ, जसले गर्दा झन मानवीयता दर्शिएको हुन्छ। साथै यसमा निकै रहस्यताले परिपूर्ण छ यो। खास गरी पाई जाति बसोबास गर्ने क्षेत्रमा जातीय विशेषता झन छर्लङ्ग भएको देखिन्छ। त्यो स्मारक पट्टिका कुद्ने शैलीमा आत्मपन देखिन्छ। त्यसको कुनै निश्चित नमुना वा साँचो हुँदैन। चीनको लोककलामा उल्लेखित देवता 4। दक्षिण पश्चिमी चीनको दक्षिणी भागमा पर्ने युननान प्रान्त बहुजातिको बसोबास रहेको ठाउँ हो। त्यहाँ देवताको स्मारक पट्टिकाको पूजाआजा गर्ने आफ्नो विशेषता हुन्छ, जसले गर्दा झन मानवीयता दर्शिएको हुन्छन्। साथै यसमा निकै रहस्यताले परिपूर्ण छ यो। खास गरी पाई जाति बसोबास गर्ने क्षेत्रमा जातीय विशेषता झन छर्लङ्ग भएको देखिन्छ। त्यो स्मारक पट्टिका कुद्ने शैलीमा आदिमपन देखिन्छ। त्यसको कुनै निश्चित नमुना वा साँचो हुँदैन। कुदाइका लागि त्यतिको सूक्ष्मताको आवश्यकता पर्दैन। हेर्दा त्यो निकै माया लाग्दो र जङ्गली जस्तो देखिन्छ। साथै पूजा गर्ने तरिका पनि अरू क्षेत्रको भन्दा निकै झन्झट लाग्दो र जटिल देखिन्छ। युन्नान प्रान्तको ताली जिल्लाको पाई जातीय क्षेत्रमा एउटा नयाँ चुलो बनाएपछि स्थानीय बासिन्दाहरूले धूप, मैनबत्ती र आफ्नो विश्वासको आधार कागजी अग्नि देवतालाई हो लोङ ताती अर्थात् अग्नि ड्र्यागन सम्राट वा हो थाङ अर्थात् अग्निकुण्ड वा अग्निहोत सिंह च्युन पनि भनिन्छ। चीनको लोककलामा उल्लेखित देवता 5। गाउँले भूदेवता चीनको परम्परामा निकै मानिने लोकप्रिय देवता हुन्। देवताको पूजाबाट गाउँले भूदेवताको पूजा गर्न थालिएको हो, जसको पूजामा शासन गर्ने मिङ वंशकालमा सबैभन्दा व्यापक रूपमा गरिन्थ्यो। तीन ताका गाउँले भूदेवता मन्दिर थुप्रै थिए र त्यसलाई भिन्ना भिन्नै नाउँ दिइएको थियो, जस्तो कि कुखुराको रौँ नामक भूदेवता, मानवीय देवता नामक भूदेवता, पुटको देवता, तीन तह नामक भूदेवता, आम भूदेवता र सबैको भूदेवता आदि छन्। भूदेवताको मन्दिरको रूप आकार झन महत्त्वपूर्ण छ। यसमा साँच्चैको घररूपी मन्दिर वा पैतृक हल बाहेक कतै कतै तीन चारवटा ढुङ्गा थपेर एउटा भूत देवता हल बस्नु थियो भने कतै कतै एउटा घ्याम्पोमा एउटा ढुङ्गा राखेर त्यसलाई नै भूदेवता मानिन्थ्यो। यो घ्याम्पोमा फुटाइएको ठाउँलाई ढोका मानिन्थ्यो। गाउँले भूदेवताको प्रचलित रूप अनुसार सेतो अनुहारमा कालो दारी पालिएको छ, कपालमा सेतो कपडाले बेरिएको छ र गोलो कलरको पोसाकमा एउटै चीनको लोककलामा उल्लेखित देवता छ। गाउँले भूदेवताको प्रचलित रूप अनुसार सेतो अनुहारमा कालो दारी पारिएको छ, कपालमा सेतो कपडाले बेरिएको छ र गोलो कलरको पोसाकमा एकदमै हँसिलो मुद्रा दिएर निकै आत्मीयता देखाइएको छ। चीनको लोककलामा उल्लेखित देवता 6। क्वान्स इन्फुसा अर्थात् लोकेश्वर अर्हत बौद्ध धर्मका चारवटा महाअर्हत मध्येको एक हुन्, जुन चीनमा प्रचार प्रसार भएपछि चिनिया परम्परामा घुलमिल भएर लोक दुनियाँमा अति नै व्यापक रूपमा फैलिएको र अत्यधिक संख्याका मानिसहरूले मानेको बौद्ध धर्म र सर्वसाधारणको विश्वास आस्थासित गाँसिएका देवता हुन्। पछि गएर थाङ वंश 618 देखि 907 सम्मका राजा ली स मिनको नाउँ बीचको सबाट टाढा होस् भन्नका लागि चिनिया भाषामा क्वान स्यु इन फु सा मध्येको स लाई निकालेर क्यान दिन पर्ने। चीनको लोककलामा उल्लेखित देवता छ। क्वान्स इन फुसा अर्थात् लोकेश्वर अर्हत बौद्ध धर्मका चारवटा महाअर्हत मध्येको एक हुन्, जुन चीनमा प्रचार प्रसार भएपछि चिनिया परम्परामा घुलमिल भएर लोक दुनियाँमा अति नै व्यापक रूपमा फैलिएको र अत्यधिक संख्याका मानिसहरूले मानेको बौद्ध धर्म र सर्वसाधारणको विश्वास आस्थासित गाँसिएका देवता हुन्। पछि गएर थाङ वंश अर्थात् थाङ वंशका राजा ली स मिनको नाउँ बीचको सबाट टाढा होस् भन्नका लागि चिनिया भाषामा क्यान्स इन फुसा मध्येको सुलाई निकालेर क्वान्स इन फुसामा मात्र भन्न थालियो। बौद्ध धर्ममा बुद्ध र अरहतको न त जन्म हुन्छ न त निर्वाण नै, अनि निश्चित लिङ्ग पनि हुँदैन, जसलाई मानिसहरूले आफ्नो फरक फरक चाहना अनुसार फरक फरक पूर्ण रूप दिने गर्दछन्। चीनको थाङ वंशदेखि लोकेश्वर अरहत सुश्रीको मूर्त रूपमा रहिआएको थियो। मानिसहरूको दृष्टिकोणमा लोकेश्वरले मानिसहरूको कल्याण गर्नुहुन्छ, प्रकोप टार्न सक्नुहुन्छ र साथै सन्तान दिन सक्नुहुन्छ अनि सन्तानको भलो गर्नुहुन्छ र लक्षण दिलाउन सक्नुहुन्छ। त्यसैले उहाँलाई महिलाहरू बढी मान्छन् र पूजा गर्छन्। लोकेश्वर अरहतलाई चिनियाहरूले मानिसहरूलाई दुःख कष्टबाट बचाउने र तिनीहरूको मन बुझ्ने अति प्रिय, अति मायालु र अति मिजासिली लोकेश्वर अरहत भन्ने गरेका छन्।
श्रोता, सुस्त बन्दै गएको अर्थतन्त्र, उच्च युवा बेरोजगारी र बाह्य व्यापारिक दबावका बीच चीनले आफ्नो वार्षिक राष्ट्रिय राजनीतिक अधिवेशन सुरु गरेको छ। बेजिङमा हुने यस उच्चस्तरीय भेलामा आगामी 5 वर्षका प्राथमिकता, आर्थिक लक्ष्य र नीतिगत दिशाबारे स्पष्ट खाका प्रस्तुत गरिने अपेक्षा गरिएको छ। विश्लेषकहरूले यसलाई चीनको भावी आर्थिक र राजनीतिक मार्गचित्र निर्धारण गर्ने महत्वपूर्ण क्षणका रूपमा हेरिरहेका छन्। यस अवसरमा चीनको औपचारिक व्यवस्थापिका राष्ट्रिय जनकंग्रेसको बैठक बस्नेछ। बैठकमा देशका प्रमुख नीतिगत निर्णयहरू अनुमोदन गरिन्छन्। करिब 3000 सदस्य सहभागी हुने यस निकायले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वबाट अघि सारिएका कानून तथा प्रस्तावहरू पारित गर्नेछ। यद्यपि मतदान प्रक्रिया औपचारिक रूपमा सञ्चालन हुन्छ, निर्णयहरू प्राय सर्वसम्मत पारित हुने परम्परा रहँदै आएको छ। यससँगै चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको बैठक पनि आयोजना हुँदैछ। समाजका विभिन्न क्षेत्र व्यवसायी, शिक्षाविद, वैज्ञानिक, खेलाडी तथा अल्पसंख्यक समुदायका प्रतिनिधिहरू समेटिएको यो सल्लाहकार निकायले सुझाव प्रस्तुत गर्ने भूमिका निर्वाह गर्छ। तर सार्वजनिक नीतिमा यसको प्रत्यक्ष निर्णय अधिकार सीमित रहेको बताइन्छ। विगतमा यी वार्षिक बैठकहरूलाई नीतिगत बहस र छलफलको मञ्चका रूपमा लिइन्थ्यो। सिंगापुरको नेसनल युनिभर्सिटीका सार्वजनिक नीतिका प्राध्यापक अल्फ्रेड वुले विगतका वर्षहरूमा केही विवादास्पद विषयमा समेत खुला छलफल हुने गरेको स्मरण गराएका छन्। उनका अनुसार पछिल्ला वर्षहरूमा भने बैठकहरू बढी औपचारिक, नियन्त्रित र प्रस्तुतिकरणमुखी बन्दै गएका छन्। यस वर्षको अधिवेशनमा अर्थतन्त्र मुख्य एजेन्डा बन्ने निश्चित जस्तै देखिएको छ। चिनिया प्रधानमन्त्रीले वार्षिक कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि दर लक्ष्य तथा रोजगारी, मुद्रास्फीति र सरकारी खर्च सम्बन्धी सूचकहरू सार्वजनिक गर्ने कार्यक्रम छ। विशेष ध्यान 15औं पञ्चवर्षीय योजनामा केन्द्रित हुनेछ, जसको प्रारम्भिक मस्यौदा गत अक्टोबरमा सार्वजनिक गरिएको थियो। उक्त योजनाले प्राविधिक आत्मनिर्भरता, नवप्रवर्तन र उच्च गुणस्तरको विकासलाई प्राथमिकतामा राख्ने अपेक्षा गरिएको छ। चीनले योजनाबद्ध अर्थतन्त्रको ऐतिहासिक अभ्यास अनुसार पञ्चवर्षीय योजना मार्फत दीर्घकालीन विकास रणनीति तय गर्दै आएको छ। तर वर्तमान परिस्थितिमा अर्थतन्त्र चुनौतीपूर्ण मोडमा पुगेको छ। युवा बेरोजगारी उच्च रहेको छ, आवास बजार कमजोर देखिएको छ भने घरेलु उपभोग अपेक्षाकृत सुस्त छ। यसबीच अमेरिकासँगको व्यापार तनावका कारण पनि चिनिया वस्तुहरूमा लगाइएको अतिरिक्त करले निर्यात क्षेत्र थप प्रभावित बनेको छ। नीति विश्लेषकहरूका अनुसार चीनले अब प्रविधि आधारित उत्पादन, रोबोटिक्स, नवीकरणीय ऊर्जा र कृत्रिम बुद्धिमत्ता एआईलाई तीव्र रूपमा अघि बढाउँदै आन्तरिक बजार सुदृढ गर्ने रणनीति अवलम्बन गर्नुपर्नेछ। तर प्रविधि आपूर्ति श्रृङ्खला अझै सीमित रहेकाले त्यसको लाभ व्यापक जनस्तरसम्म कसरी पुर्याउने भन्ने चुनौती छ।
एसिया सोसाइटीका नीतिविज्ञ नील थोमस र ब्लोसाङ सेरिङले चीनले यस वर्ष आफ्नो आर्थिक वृद्धिदर लक्ष्यलाई रेकर्ड न्यून स्तरमा झार्न सक्ने अनुमान गरेका छन्। उनीहरूले यसलाई तीव्र वृद्धिबाट गुणस्तरीय वृद्धितर्फको रूपान्तरणको संकेतका रूपमा व्याख्या गरेका छन्। राजनीतिक र सैनिक संरचनाभित्र पनि केही परिवर्तन देखिएका छन्। गत जनवरीमा दुई वरिष्ठ जनरललाई पदबाट हटाइएको थियो। त्यसपछि व्यवस्थापिकाले थप 19 सदस्यलाई बर्खास्त गरेको छ। हाल केन्द्रीय सैन्य आयोगमा सेनालाई प्रत्यक्ष नियन्त्रण गर्ने सदस्य संख्या घटेको छ। यद्यपि विश्लेषकहरूले तत्कालै ठूला कर्मचारी फेरबदलको घोषणा हुने सम्भावना कम रहेको बताएका छन्। सेन्टर फर स्ट्राटेजिक स्टडिजले सार्वजनिक गरेको अध्ययन अनुसार राष्ट्रपति सी जिनपिङको नेतृत्वमा पछिल्ला 4 वर्षभित्र पिपल्स लिबरेसन आर्मीका करिब 100 वरिष्ठ अधिकारी हटाइएका छन्। तीमध्ये जनवरीमा पदमुक्त गरिएका जनरल झाङ युक्सिया प्रमुख नामका रूपमा उल्लेख गरिन्छन्, तर नेतृत्वले प्रतिस्थापन प्रक्रियामा हतार नगर्ने संकेत देखाएको छ। प्राध्यापक वुले उदाहरण दिँदै विदेश मन्त्रीको जिम्मेवारी सम्बन्धी घटनालाई स्मरण गराएका छन्। किनग्याङ पदमुक्त भएपछि वाङ्गीलाई पुनः जिम्मेवारी दिएको प्रसंग उल्लेख गर्दै उनले उच्च तहका निर्णयहरू रणनीतिक रूपमा लिने बताएका छन्। समग्रमा बेजिङमा सुरु हुन लागेको यो वार्षिक राजनीतिक अधिवेशन चीनका लागि केवल औपचारिक कार्यक्रम मात्र नभई आगामी 5 वर्षको विकास दिशा स्पष्ट गर्ने अवसरका रूपमा प्रस्तुत भएको छ। आर्थिक पुनरुत्थान, प्रविधिमा आत्मनिर्भरता र आन्तरिक स्थिरता सुदृढ गर्ने लक्ष्यसहित चीनले कस्तो मार्गचित्र सार्वजनिक गर्छ भन्ने विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित बनेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।